अभियानमा छु, जुन चाहिँ मेरै टोलबाट मेरै समाजबाट सुरु गरिरहेको छु र तपाईँहरूलाई चाहिँ म मास्क कसरी लगाउने भन्ने तरिका पनि सिकाउँछु। फर्स्ट तपाईँहरूले सेनिटाइजर चाहिँ लगाउनु पर्छ। पहिला सेनिटाइजर मजाले हातमा कुदाउनुहोस्। नमस्कार सबैजनालाई, म प्रेन्शा रेग्मी, म 8 वर्षकी भएँ र म 3 कक्षामा पढ्छु। मैले पहिले मास्क वितरण गरेँ र मैले फुड ब्याङ्क, टुथ ब्याङ्क अनि 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगर्नुहोस् है भन्ने अभियानमा छौँ। त्यो चाहिँ मैले आफ्नै टोलबाट आफ्नै समाजबाट चाहिँ सुरु गरेको हो र हामीले सपना दिदी जस्तै अग्रजहरूबाट केही सिकेर हामीले अहिले सानोदेखि नै गर्नुपर्छ। कतिपयहरूले सोच्नुहुन्छ मेरो उमेर अहिले सानो छ, म ठुलो भएपछि र धेरै धन कमाएपछि गर्छु सोच्नुहुन्छ, तर धन मात्र सहयोग गर्न सकिँदैन। हामीसँग जे छ त्यही मात्र सहयोग गर्न सक्छौँ। यदि तपाईँले कतिपय सोच्नुहुन्छ मसँग केही छैन, म त गरिब छु, तर मलाई सहयोग गर्न मन लागेको छ भने, तपाईँको यदि ब्लड ठिक छ भने, तपाईँलाई केही रोग लागेको छैन भने तपाईँले ब्लड पनि त अरूलाई सहयोग गर्न सक्नुहुन्छ। त्यो पनि एउटा किसिमको सहयोग हो। पैसा नै सहयोग गर्नुपर्छ भन्ने होइन, तपाईँहरूसँग जे छ त्यही सहयोग गर्न सक्नुहुन्छ। र सानो र ठुलोमा केही डिफ्रेन्स हुँदैन। सानोले सहयोग गरे पनि ठुलोले सहयोग गरे पनि त्यो सहयोग त गरिबकै निडी पिपुलहरूसँगै त जाने हो नि। त्यस कारणले सानो ठुलोले समाज सेवा गर्यो भन्ने हामीले त्यसमा डिफ्रेन्स त्यो फरक नखोजौँ, बल्कि आफूले पनि अरू अग्रजहरूबाट सिकेर हामीले यो देशको लागि, यो समाजको लागि केही योगदान गर्नुपर्छ भन्ने सोचौँ कि आफ्नो मनबाट आयो भने त्यो आउँछ, तर अरूले केही भन्यो भने त्यो हुँदैन। अरूले सिकाएको हो भने, अरूले भनेको हो भने त्यो हुँदैन। तर आफ्नै मनबाट आफूले नै गर्ने इच्छा जाग्यो भने मनभित्र तब हामीले जे कुरा पनि गर्न सक्छौँ कि यदि मनबाटै आएन भने मुखमा एउटा कुरा छ, मनमा एउटा कुरा छ, दिमागमा एउटा कुरा छ, त्यो गऱ्यौँ भने कहिले पनि हामी सफल हुँदैनौँ। जब जुन मनमा छ त्यो मुखमा दिमागमा लियो भने त्यही कुरामा नै ध्यान गयो भने त्यही कुरामा ध्यान गयो भने हामीले त्यो कुरा पक्कै न एक न एक दिन त सफल हुन्छ त्यो कुरामा। त्यस कारणले हामीले सानैदेखि समाजसेवा सुरु गर्नुपर्छ, किनभने सानैदेखि हामी सिक्दै सिक्दै गइन्छ कि सानैदेखि हामीले सिकेनौँ भने भोलि गएर हामीलाई आउँदैन त्यो कहाँबाट सुरु गर्ने, किन सुरु गर्ने, के हो भनेको त्यो केही पनि आउँदैन। तर सानैदेखि सिक्दै सिक्दै गयो भने हामीलाई बानी पसेर बिस्तारै बिस्तारै हामी गर्न सक्छौँ। र हाम्रो अहिले यो सिक्ने उमेर हो, किनभने मेरो हजुरआमाले त गर्न सक्नुहुन्न, किनभने उहाँ बुढाबुढी भइसक्नुभयो, उहाँले केही गर्न सक्नुहुँदैन। तर अहिले हामी जवान छौँ, योबाट सिकेर हामी बिस्तारै बिस्तारै उमेर पुगेपछि हामी ठुल्ठुला कुरा गर्न सक्छौँ कि सानो समाजसेवा गरे पनि ठुलो समाजसेवा गरे पनि समाजसेवा त सेवा हो नि, समाजको लागि सेवा हो। समाजसेवा भनेको समाजको सेवा हो। आफू मात्र बाँचेर बाँच्न त जसले पनि सक्छ नि, आफ्नो पेट त जसले नै पाल्न सक्छ नि, तर आफू बाँचेर आफ्नो समाज र देशलाई केही योगदान गरेर जानु त्यो ठुलो कुरा हुन्छ। बाँच्न त जो पनि सक्छ नि, जो प्राणी पनि सक्छ नि, तर त्यो बाँचेर केही योगदान गर्न त्यो नै ठुलो कुरा हुन्छ। त्यस कारणले आफूसँग जे छ त्यही सहयोग गर्नुहुन्छ। र मैले एउटा स्टोरी पनि छ फिस्टे चराको। एउटा जङ्गल, एमाजोन जङ्गलमा आगो लाग्नु परेछ अनि त्यहाँबाट सबैजनाहरू भागे। अब कहाँ जाने, अब तिनीहरूको घर छैन जङ्गल बाहेक। त्यस कारणले एउटा फिस्टे चराले आफ्नो मनमा के लियो भने म यो आगोलाई निभाइनँ भने, म भागेँ भने कहाँ बस्ने, म कहाँ गएर बस्ने भने उसले लियो र उसले थुपा थुपा पानी लगेर त्यो आगोमा फाल्यो र त्यो आगो निभ्यो के। त्यसको मतलब के हो भने त्यसले सक्थेन नि त, तैपनि उसले कोसिस गर्दै गयो, थोप्पा थोप्पा मिली समुद्र बन्छ भन्ने जस्तै उसले पनि थोप्पा थोप्पा लगेर पानी जम्मा गरेर त्यहाँ फ्याँकिदियो के। अरू ठुल्ठुला हात्तीहरूले त गर्न सक्थ्यो, तर त्यसले सानो भए पनि गर्यो के। मतलब हामीले आफ्नो मनमा लियौँ भने जे पनि हुनसक्छ। त्यस कारणले मैले मास्क लियो के जस्तै आगो भनेको हामी कोरोना भाइरसमा लियौँ र पानी भनेको मास्कमा र फिस्टे चरा हामी सोचौँ। हामीले अब केही गर्न सक्दैनौँ भनेर हामी टुवा गरेर बस्यौँ भने संसारै बर्बाद हुन सक्छ। यदि हामीले त्यो पानीलाई थुप्पा थुप्पा गरेर पुरैलाई सन्देश फैलाउँदै गयौँ भने।
पक्कै पनि कोरोना भाइरस एक दिन जान सक्छ। त्यस कारणले हामी सङ्कट त आइरहेको छ जीवनमा, तर त्यो सङ्कटलाई पछाडि फ्यालेर आफू अगाडि बढ्ने हो भने पक्कै पनि हामी एक न एक दिन त सफल नै हुन्छौँ के। त्यस कारणले तपाईँहरू यति कुनै जीवनमा सङ्कट आयो भने म सक्दिनँ भने पछाडि नहट्नुहोस् कि त्यो सामनालाई एउटा हतियार, आफूले नै हतियार बनाएर त्यसलाई मारेर त्यसलाई पछाडि हटाएर आफू अगाडि बढ्नुहोस्। जीवनमा हामी त्यसै जन्म लिएका होइनौँ, हामीले यो देशको लागि, यो समाजको लागि केही योगदान गर्नुपर्छ। धन्यवाद।
बिस्तार बिस्तार।
यहाँ उपस्थित समाजसेवी सपना बहिनी, साथमा उपस्थित हुनुहुने अन्य सहयोगी साथीहरू, हाम्री सानी बहिनी प्रिन्सा रेग्मी यहाँ केदारेश्वर सेवाश्रम समिति परिवारको सामने उपस्थित हुनुहुन्छ। सानी बालिका भएर पनि उहाँको जुन सोच, जुन दिमाग छ, जुन मनमा एउटा परिकल्पना दिनुभएको छ, म जन्मेर मर्नको लागि मात्र होइन, देश र समाजको लागि केही न केही योगदान गर्छु भन्ने भावना लिनुभएको छ। त्यो भावनालाई केदारेश्वर सेवाश्रम समिति परिवारको तर्फबाट कदर गर्न चाहन्छु र यस प्रकारको जुन भावना छ प्रत्येक बालबालिकामा विकास भयो र समाज र संरचना परिवर्तन गर्ने उद्देश्य ती दिमाग भएका बालबालिकाहरूले दिमागमा चिन्तन गरे भने पक्कै पनि भविष्यमा गएर त्यो समाज, त्यो राष्ट्र, त्यो परिवेश, त्यो परिवार सुव्यवस्थित र सुसङ्गठित बन्न सक्छ भन्ने गुरुहरूको वचनअनुसार हामीले पनि शिरोधार्य अनुसरण गर्दैछौँ। यस्तै सानी बालिका भए पनि उहाँले भन्नुभयो साना र ठुलो कोही पनि हुँदैन, भावना हुनुपर्छ, जुन लक्ष्य राख्नुभएको छ। यद्यपि द्रव्यले मात्र हुने केही पनि होइन, द्रव्य साधन हो, साधक आफू बन्नुपर्छ भन्ने जुन प्रस्तुति बहिनीले दिनुभयो त्यसका लागि सेवाश्रम समिति, वैदिक गुरुकुल परिवार, समस्त हाम्रो यस परिवारको तर्फबाट म बहिनीहरूलाई उत्तरोत्तर त्यो कामना र त्यो सोचलाई वास्तविकतामा परिणत गर्ने कृपा प्रसाद केदारेश्वरबाट प्राप्त होस् भन्ने चाहना राख्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय